फिल्म ऐश्वर्यबाट डेब्यू गरेकी दीपिका प्रसाईं छक्का पन्जा 3 जस्तो सफल फिल्मको समेत हिस्सा बनेकी छन्। तर निर्देशक दिवाकर भट्टराईसँग विवाह बन्धनमा बाँधिएपछि केही समय अभिनयमा निष्क्रिय जस्तै देखिएकी छन्। उनी अब नयाँ फिल्म मायावीबाट पुनरागमन गर्दैछिन्। यो फिल्मको छायाङ्कन हुँदा उनी गर्भवती थिइन्। त्यसैले पनि दीपिकाका लागि यो फिल्म एकदमै विशेष नै रहेको छ। उनले फिल्मको छायाङ्कन सुरु भएपछि आफू गर्भवती भएको थाहा पाएकी रहिछिन्। त्यो बेला उनीसँग सन्तान र फिल्ममध्ये एउटा रोज्नुपर्ने अवस्था थियो, तर उनले दुवै नै रोजिन्। भन्छिन्, यो फिल्म 5 वर्षदेखिको हो। जब फिल्म सुरु भयो तब मैले गर्भवती भएको थाहा पाएँ। त्यो बेला म सन्तान कि फिल्म रोज्नुपर्ने अवस्थामा थिएँ, तर मैले दुवैलाई जिताउनुपर्छ भनेर अगाडि बढिसकेँ। फिल्मको छायाङ्कन भइरहँदा दीपिकाले श्रीमान समेत रहेका निर्देशक दिवाकरलाई अरू नै अभिनेत्री लिन सुझाव समेत दिएकी रहिछन्। उनी भन्छन्, मैले उहाँलाई अब यो फिल्म गर्न सक्दैन समेत भनेकी थिएँ। अरू नै नायिका लिन आग्रह समेत गरेकी थिएँ, तर मलाई उहाँले हरेक शब्दमा तिमी छौ, अरूलाई सोच्नै सक्दिन भन्नुभयो। त्यसैले मैले यो फिल्म गर्नु पर्यो। मायावीलाई दोस्रो सन्तान मानेकी दीपिका फिल्मलाई प्रेमको पागलपनको कथाको रूपमा अर्थ्याउँछिन्। फिल्मबारे उनले भन्छिन्, फिल्म अनेकौं तरिकाले मायावी देख्न सकिन्छ। मायावीको अर्थ सामान्य रूपमा माया जाल हो, तर यसमा माया भनेको आकर्षण हो भनेर पनि देखाइएको छ। उनले अब निरन्तर फिल्म गर्ने समेत बताएकी छन्। दिवाकर भट्टराईको निर्देशन तथा लेखनमा रहेको फिल्ममा दीपिकाको जोडी अभिनेता पल शाहसँग बाँधिएको छ। ध्रुव न्यौपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी रहेको फिल्ममा प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माताका रूपमा छन् भने मन्जु भण्डारी, राजु पराजुली र सुमित वली सहनिर्मातामा रहेका छन्। यो फिल्म आगामी फागुन 14 अर्थात् महाशिवरात्रिबाट प्रदर्शनमा आउँदैछ।